नमस्कार, तपाई थम्बनेल हेरेर बुझ्नु भएको होला म के को बारेमा चर्चा गर्दैछु। आजको दिन नेपालमा फैलिरहेको एसएमसी बारे विस्तार रूपमा यो भिडियोमा म चर्चा गर्ने छु। सबैभन्दा पहिला एसएमसी को पुरा नाम के हो? एसएमसी को पुरा नाम स्मार्ट मिडिया सर्कल हो। एसएमसी नेपालमा किन प्रयोगमा ल्याएको हो? किनभने नेपालमा एसएमसी ले कम समयमा बढी आम्दानी
पर पैसा कमाने के वास्ते ऐसा शॉर्टकट कभी नहीं मारूंगा बाबा। अरे बाप रे बाप, मेरा सर फिर गया था।
गराउने एउटा महत्त्वपूर्ण एप्स बनेको थियो। एसएमसी को मुख्य अफिस कहाँ हो र? एसएमसी को मुख्य अफिस अमेरिकामा रहेको छ। एसएमसी ले नेपालमा कुन कुन प्रभाव पारेको छ? कम समयमा बढी आम्दानी, नेटवर्क मार्केटिङ लगायत र सरल तरिकाबाट आम्दानी कमाउन सकिने। नेपालमा एसएमसी कहिलेदेखि सुरुवात भएको थियो? करिब 8 महिना अगाडिदेखि नै सुरुवातमा ल्याएको हो। एसएमसी मा कसरी सहभागी बन्न सकिन्छ? साथी भाइ बहिनी लगायत अन्य ससाना नेटवर्क मार्केटिङद्वारा एसएमसी मा सहभागी बन्न सकिन्छ। एसएमसी ले नेपालमा दान पुण्य पनि गरेको छ कि हो? एसएमसी ले नेपालमा ससाना ठाउँमा र विद्यालयहरूमा
ल एकछिन एकछिन, पहिला यी अथि कलेज हो।
बेग, कपडा, लता, खाने वस्तुहरू लगायत विभिन्न कुराहरू वितरण गरेको थियो। एसएमसी मा कति रकम तिरेपछि सदस्य बन्न सकिन्छ? लेभल वाइज तपाई पैसा तिरेर सदस्य बन्न सक्नुहुन्छ। जस्तै लेभल 1 K1 मा तपाई 3000 रुपियाँ पेमेन्ट गरेर सदस्य बन्न सक्नुहुन्छ। लेभल 2 मतलब K2 9999 रुपियाँ तपाई तिरेर सदस्य बन्न सक्नुहुन्छ। एसएमसी मा कति सदस्यहरू रहेको छ? करिब लाखौं व्यक्तिहरू एसएमसी का सदस्य बनेका छन्। अब किन एसएमसी नेपालबाट फरार भएको देखिन्छ? विगत 8 महिनादेखि एसएमसी नेपालमा चलिरहेको थियो, तर त्यो एप्स प्रयोग गरेर व्यक्तिहरू महिनाको लाखौं कमाइरहेको थियो र केही महिनादेखि एसएमसी ले व्यक्तिहरूसँग ट्याक्सको नाममा ठगी गर्न थालेको छ र विभिन्न व्यक्तिहरू तनावमा बसेका छन्। भिडियो यतिकैमा खत्तम भएको छैन। यो नबुझ्नु कि भिडियो यतिमा खत्तम भइहाल्छ भने तपाई गइहाल्नुहुन्छ। लाखौं व्यक्तिहरू अहिले एसएमसी को कारणले गर्दा तपाई एउटा भिडियो हेर्न सक्नुहुन्छ एउटा महिलाको
भोलि 10 बजीसम्ममा मेरो पैसा निकासी भएन भने, भोलि 10 बजीभित्रमा मेरो पैसा निकासी भएन भने म यही एसएमसीको नाममा सुसाइड गर्दैछु। मेरो फ्यामिली धेरै टर्चर छ। यो भिडियो सबैजनाले सेयर गरेर एसएमसी एप्स जसले सञ्चालन गरेको छ उहाँसम्म पुगोस् भन्न चाहन्छु म। जसले नेपालमा यो भ्रम फैलाएर यो पैसा उठाएको छ, पैसा लगानी गर्न लगाएको छ, उनीहरूले नि सुन्नुहोला कृपया। केही गरी मेरो पैसा विथड्र भएन भने म सुसाइड गर्नेवालामा छु। पैसा निकासी सफल भएन भने भोलि 10 बजेसम्ममा।
कसरी कल्पिराख्नु भएको छ कि पैसा टाइममा पुग्दैन भने निवेदन एसएमसी को नाममा हाल्छु। धेरै व्यक्तिहरू डराएर ट्याक्सको नाममा ठगी गरिरहेको एमसीसी ले धेरै पैसा लुटेको छ। एसएमसी ले व्हाट्सएपको माध्यमबाट लाखौं व्यक्तिहरूलाई जोडेको छ र अहिले आएर ट्याक्सको नाममा ठगी गर्ने थालेको छ। हरेक दिन नयाँ नयाँ एसएमएस गरेर व्यक्तिहरूलाई तनावमा ल्याएको छ। तपाई यो भिडियो हेर्नु त।
ल।
अनि यो एसएमसीबाट मान्छेहरूलाई जोइन गर्न पनि सजिलै छ। तपाईँहरूलाई जोइन गर्नको लागि त्यहाँ तपाईँहरूलाई त्यो म्यामले हालिदिइरहेको हुन्छ कोडहरू पनि, तपाईँहरूले सबै कुराहरू त्यहाँबाट पनि बुझ्न सक्नुहुन्छ। एउटा ग्रुप पनि छ 201 भन्ने, 1201 ग्रुप भन्ने छ, त्यसमा पनि तपाईँहरूलाई जोइन गरिसकेको छु मैले। त्यसबाट सबैजनाले हेर्ने, म्यामहरूले कहिलेकाहीँ मिटिङहरू गरिरहेको हुन्छ, त्यो मिटिङमा पनि जोइन भएर हेर्ने। त्यसमा आफूले त्यसमा जोइन भइसकेपछि म हेर्दैछु भनेर त्यसमा लाइकहरू पनि इमोजीहरू पनि सेन्ड गरिरहने। त त्यसमा इम्पोर्टेन्टहरू ग्रुपमा इम्पोर्टेन्ट कुराहरू हालिरहेको हुन्छ मिटिङमा। आज पनि बेलुका 7 बजे मिटिङ छ, त्यसमा सबैजना उपस्थिति भएर मजाले हेर्ने पढ्ने, त्यसको बारेमा पुरा भनिरहेको हुन्छ, के कस्तो हो, किन यो अहिले ढिलो भइरहेछ, किन विड्रामा समस्या आइरहेछ, किन यो मान्छेले ढिलो ढिलो गरिरहेछन् भनेर त्यो सबै तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यस पछाडि यो एसएमसीमा धेरै लगायत अहिले 5 लाखदेखि माथि नै लागिसकेका छन् मान्छेहरू, यसमा जोइन भइसकेका छन्। र अहिले यो कम्पनीबाट अफर पनि दिइरहेको छ निकै। त्यही भएको कारणले अनि तपाईँहरूले अब यसमा केही आवश्यक समस्याहरू पऱ्यो केही भयो भने तपाईँहरूले यसमा हेरेर हामीलाई मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र मबाट भएन भने मैले पनि मभन्दा माथिको लिडरबाट कन्ट्याक्ट गरेर म तपाईँहरूलाई सल्भ गरिदिन सक्छु। त्यही भएर अनि तपाईँहरू केही समस्या पऱ्यो भने मलाई भन्नु। र यसमा विड्रहरू गर्न आवश्यक सामग्रीहरू केही चाहिएमा तपाईँहरूलाई अब विड्र कतिजना गर्नु पनि भएको छैन, कतिजना गर्नु पनि भएको छ, त्यो गरेको मान्छेलाई भइहाल्यो, नगरेको मान्छेहरूले पनि मलाई कन्ट्याक्ट गरेर म सबै थोक खोल्ने ओर्ने बुझाउने सबै गरिदिन्छु। अनि त्यस पछाडि यो एसएमसीमा अब कमाइ भन्नुपर्दाखेरि अब यो K1 K2 K3 K4 हो त्यस्तो भन्दा भन्दै K9सम्म लेभलसँग छ। यसमा K1मा जोइन हुने मान्छेहरूले दिनमा भिडियो हेरेर 100 रुपियाँ कमाउँछन् भने K2मा भिडियो हेरेर दिनमा 330 रुपियाँ कमाउँछन् र K3मा भिडियो हेरेर 1140 रुपियाँ कमाउँछन् भने त्यसमा अब तपाईँहरूले अब आफ्नो मान्छेहरूलाई जोइन गर्नु भने उनीहरूकोबाट कमिसनहरू आएर पनि तपाईँहरूले कमाउन सक्नुहुन्छ। र तपाईँहरूले भन्नुपर्दाखेरि 100%मा जस्तै तपाईँहरूले कोही मान्छेहरूलाई जोइन गर्नुभयो भने नि 100% मान्छे जस्तै अब भन्नुपर्दा 10जना, जस्तै के लेभल K1 लेभलको मान्छे 5जना पुर्याउनु भयो, ए लेभल भनौँ न, ए लेभल ए स्तरको मान्छेलाई, अनि K2 लेभलको 5जना पुर्याउनु भयो र K1 लेभलको 5जना पुर्याउनु भने 10जना पुर्याएपछि तपाईँहरूले यसमा कम्पनीमा आवेदन दिन सक्नुहुन्छ। तपाईँहरूले यसमा जस्तै अब 10जना पुगिसकेपछि म्यामलाई भन्ने मैले 10जना पुर्याएँ, मलाई अब एप्लाई गरिदिनुहोस्, म महिनाको 9500 रुपियाँ स्यालेरी खान सक्नुहुन्छ क्या 10जना पुर्याउनु भयो भने। र 10जना अब 20जना पुर्याउनु भयो भने फेरि त्यसमा 22,000 स्यालेरी हुन्छ। जस्तै अब K1 5जना 10जनै होला, अनि K2 K3 गरेर 20जना पुर्याएर तपाईँहरूले उयसमा आवेदन फेरि भर्न सक्नुहुन्छ र 20जना पुर्याए पछाडि 22,000 स्यालेरी खान सक्नुहुन्छ। त्यस पछाडि त्यहाँभन्दा माथि अब तपाईँले एबिसी लेभल भन्ने पनि हुन्छ यसमा। अनि एबिसी लेभलमा पुर्याउनु भयो भने जस्तै अब 100जना पुर्याउनु भयो एबिसी लेभल, जस्तै अब तपाईँले ए लेभलको मान्छे जोइन गर्नु भएन, तपाईँले एकजनाले अब ए लेभलको मान्छे जोइन गर्नुभयो, उसकोबाट तपाईँले कमिसन आउँछ। अब उसबाट उसले अर्को मान्छे जोइन गर्यो भने तपाईँको बी लेभल भयो, अब उसको बी लेभलको मान्छेले त अर्को मान्छेले जोइन गर्यो भने उसको सी लेभल भयो। ती सबैबाट तपाईँहरूलाई कमिसन पनि आउँछ, तर तपाईँहरूले त्यसमा कमाउन पनि निकै कमाउन सक्नुहुन्छ। त्यही भएर यो एसएमसी राम्रो छ, नेपालमा भर्खर भर्खर लन्च भएको। कतिपय कति मान्छेहरूले यसमा फेक भनेर सोच्छन्, तर फेक चाहिँ होइन जस्तो लाग्छ मलाई पनि होइन। यसको दर्ता प्रमाण पनि हालिएको छ, तर यो रियल हो या फेक भन्ने चाहिँ थाहा भएन। तर यसमा अब काम गर्ने मान्छेहरूले गरिरहेछन्, कतिपयले मैले पनि गरिरहेको छु र तपाईँहरूले पनि आफ्नो मान्छेहरूलाई जोइन गर्न सक्नु भयो भने जोइन गर्न सक्नुहुन्छ, राम्रोसँग अर्निङ गर्नुहुन्छ होइन। त्यस पछाडि अब यसमा केही भन्नु पऱ्यो भने मलाई भन्न सक्नुहुन्छ। यसमा मिटिङमा चाहिँ कहिले जहिले जोइन हो भने मिटिङ भन्ने समय हुन्छ, त्यहाँनिर म हालिदिन्छु पनि, मेरो ग्रुपहरूबाट सबै ग्रुपमा हालिदिन्छु। त्यसमा जोइन भएर तपाईँहरूले पैसा मतलब उसले अब जोइन भइसकेपछि यहाँ हेर्ने होइन, हेरिसकेपछि अन्तिममा गएर त्यो मिटिङ सकिन्छ नि, मिटिङ सकेपछि त आफ्नो आइडीमा गएर त्यहाँ 10 रुपियाँ पनि कमाइन्छ, त्यसबाट 10 रुपियाँ वालेटमा जम्मा हुन्छ। त्यो जुन 10 रुपियाँ चाहिँ उयो गर्न म सिकाउँछु, त्यो मिटिङ हेर्ने त्यो हेरिसकेपछि मलाई भन्ने, त्यसलाई म सिकाउँछु। अनि यसमा अब अरू कुरा भन्नुपर्दाखेरि यो नेपालमा गरिबी, जस्तै अब यो अमेरिकाले यो सर्वे गर्दाखेरि यो नेपालमा गरिबी भएको कारणले रोजगारी दिनका लागि यो स्थापना गरिएको कम्पनी हो। अनि यसमा अब मभन्दा माथिका सिनियरहरू पनि धेरै छन्, उनीहरूबाट पनि मैले सिकेर मैले बुझेर मैले गरेको छु। र तपाईँहरूले पनि आफ्नो मेम्बरहरू नयाँ नयाँ मेम्बरहरू थप्न चाहनुहुन्छ, थप्न सक्नुहुन्छ आमन्त्रित गरेर। जस्तै अब तपाईँले K1 को लेभलकोलाई आमन्त्रित गर्नुभयो भने 360 रुपियाँ दिनमा उसलाई अब K1 को लागि जोइन गर्दा 360 दिन्छ होइन, तपाईँलाई अफर दिइरहेको छ भने त्यसमा 360बाट 360 प्लस फेरि हुन्छ, 660 त कहिले 600 720हरू त्यसरी हो, त्यसरी आउँछ। अनि त्यसमा अब तपाईँले स्पिन चलिरहेको छ भने स्पिनबाट स्पिन माग्न पनि सक्नुहुन्छ, म्यामहरूलाई भन्न पनि सक्नुहुन्छ। त्यसबाट स्पष्ट रूपमा केही समस्या आयो भने मलाई भन्नु होला। र यसमा अब अरू कुरा भन्नुपर्दाखेरि एसएमसीमा कहिलेकाहीँ खुल्न समस्या हुन्छ, त्यो खुल्न समस्या भए पछाडि मलाई कन्ट्याक्ट गर्ने, म त्यस पछाडि म म्यामहरूबाट बुझेर त्यस पछाडि म हालिदिन्छु तपाईँहरूलाई लिङ्क, त्यसबाट डाउनलोड गर्न आउन थाहा छैन त थाहा छैन भने म सिकाइदिन्छु। र यो एसएमसीमा हालै अब भन्नुपर्दा विथड्र समस्या अहिले ढिलो भइरहेको छ। किन ढिलो भइरहेको छ भन्दाखेरि K1को जस्तै अब शनिबार यो एसएमसी छुट्टी बन्द हुन्छ, अनि शनिबार बन्द हुन्छ, कहिलेकाहीँ यो नेपालको सार्वजनिक बिदाहरूको कारणले यसमा एसएमसी पनि त्यसपछि यसलाई पनि बन्द हुन्छ। र K1को सोमबार निकाल्न मिल्छ र K3 K4को K2 K3 K4को शुक्रबार निकाल्न मिल्छ। जस्तै अब हामीले अब आज बिहिबारको दिन भयो, भोलि शुक्रबार पनि निकाल्न मिल्छ हामी K2 लेभलकोले। अब जस्तै तपाईँहरूको 6000 पुगेको छ भने पहिले के थियो, 800 निकाल्न मिल्थ्यो, 800 3000 12000 निकाल्न मिल्थ्यो। अनि K1मा चाहिँ 800 अनि निकाल्न मिल्थ्यो, 800भन्दा 3000 पनि निकाल्न मिल्थ्यो। त्यसबाट अलिक के समस्या आयो भने इसिवामा पनि निकाल्ने भयो मान्छेहरू धेरै र ब्याङ्कमा पनि निकाल्ने धेरै मान्छेहरू भयो क्या। त्यही भएर अब ब्याङ्कमा मान्छेले धेरै निकाल्ने भए इसेवामा चाहिँ अब प्रायः सबैको इसेवा हुन्छ नि त, अब जसले पनि इसेवा खोज्छ ब्याङ्क खाता खोल्न त्यति समस्या हुने भएको कारणले उमेर नपुग्ने कारणले त्यही भएर ब्याङ्क खाता पनि कतिले खोलेको छैनन् होला र त्यही कारणले बाबाहरूले खोल्न नदिनु भएको होला, त्यही भएको कारणले इसेवा खोलेको छैन। त्यही भएर इसेवामा मान्छेहरूले धेरै निकाल्ने भयो क्या पैसाहरू, त्यही भएको कारणले ढिलाइ भयो। ढिलाइ भएको कारणले अब अहिले कम्पनीमा 5000भन्दा माथि कर्मचारीहरू थपेको छ अरे ब्याङ्कबाट पैसा निकाल्नको लागि। कहिले काहीँ पैसा ढिलो आयो भने पनि तपाईँ धैर्य गर्नु होला र यसमा ढिलो आयो भने पनि तपाईँहरूले भन्न पनि सक्नुहुन्छ, त्यो आफूले त्यो दिन अहिले त तोकेको छ। जस्तै अब K1मा 5 दिन 7 दिनभित्र छ निकाल्ने, जस्तै K2मा चाहिँ अब 6000 निकाल्यो भने 5 दिनभित्र 7 दिनभित्र निस्किन्छ। तपाईँले निस्केन भने त्यस पछाडि मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, मैले तपाईँहरूलाई त्यस पछाडि म स्पष्ट रूपमा बुझाइदिन्छु के कारणले भएको छ भने। तपाईँले तर धैर्य गरेर बस्नुपर्छ, तपाईँको पैसा आउँछ। अनि अहिले 5% 10% काट्छ, जस्तै 25,000 र 50,000 पनि निकाल्ने छ K3हरूको मान्छेहरूले। त्यसमा अब 50,000 मान्छेले निकाल्यो भने त्यसमा 1% काट्छ। अनि अब K2को मान्छेले 6000 निकाल्यो भने 5% काट्छ। पहिले 10% काट्थ्यो भने अहिले 100%मा 5% काटेर आउँछ। त्यसो 7 दिनभित्रमा आइपुग्छ। केही समस्याहरू भयो भने मलाई भन्न सक्नुहुन्छ र मैले तपाईँहरूलाई ह्यान्डबुक पनि दिएको छु, केही समस्या पऱ्यो भने त्यहाँबाट हेरेर बुझ्न पनि सक्नुहुन्छ र केही समस्या पऱ्यो भने भन्नु पनि मलाई। कसैले भन्न चाहन्छु
अरू अब कसले बुझेको छ भन्नु।
जुन भिडियोहरू नि मतलब कम्पनीको बारेमा जहाँ मतलब हल्का अप्ठ्यारो अप्ठ्यारो भएको छ नि, त्यो क्लोज गरिदिनु।
सानो ओइ सानो भन न सबैले कसले भन्यो 10 मिनटमा आइहाल्नु।
के भन्ने मतलब काहीँ मतलब अब भन्यो नि त्यो अस्ति अब विथड्रल प्रब्लम आइरहेको छ, यस्तो चाहिँ नभन्नु क्या। त्यो प्रब्लम आइरहेको छ तर यो अस्थायी मात्रै हो। यसलाई त्यो यो समस्याको समाधान गर्नको लागि कम्पनीले थप।
हो, यो भिडियोमा जुन व्यक्तिले नेटवर्क गर्दैछ एमसीसी मा पछि सदस्य बन्ने, त्यही व्यक्तिलाई पक्राउ गर्नुपर्छ। किन यो फेरि कुरै यहाँ रिपिट गर्दैछ कि कुनै पनि समस्या आउँदा एमसीसी मा कुनै पनि समस्या आउँदा मसँग भन्नुहोला।